सुन्दरपुर गाउँमा रामचन्द्र र कमलाको परिवारलाई नचिन्ने सायद कोही थिएनन्। उनीहरूको तीन तले पक्की घर गाउँकै सबैभन्दा ठुलो थियो। घरको अगाडि ठुलो आँगन, आँगनको छेउमा भर्खरै किनेको नयाँ गाडी र पछाडि आँखाले भ्याउन्जेलसम्म फैलिएको आफ्नो खेतबारी। भौतिक सुख सुविधाको कुनै कमी थिएन, तर यो विशाल घरभित्र छिर्ने बित्तिकै एउटा अनौठो सन्नाटा र चिसोपन महसुस हुन्थ्यो। विवाह भएको 15 वर्ष बितिसक्दा पनि कमलाको कोख भरिन सकेकै थिएन। कमलाको दिनचर्या पूजापाठ र भगवानको पुकार गर्दैमा बित्थ्यो। गाउँका महिलाहरू पँधेरोमा पानी भर्न जाँदा वा घाँस काट्न जाँदा कमलाकै कुरा काट्थे।
हेर्दा कति राम्री छे, तर के गर्नु, कोखै बाँझो। यत्रो अकुत सम्पत्ति मरेपछि कसले खाने होला? अपुताली पर्ने भयो रामचन्द्रको घर त।
यस्ता विषालु शब्दहरू हावाको माध्यमबाट कमलाको कानसम्म पुग्थे। चाडपर्वहरू, विशेष गरी दसैँ र तिहार उनीहरूको लागि सजाय जस्तै बन्थ्यो। अरूका घरमा केटाकेटीहरू नयाँ लुगा लगाएर पिङ खेल्दै गर्दा रामचन्द्र र कमला आफ्नो सुनसान बार्दलीमा बसेर चुपचाप आँसु पिउँथे। उनीहरूले काठमाडौँमा ठूला अस्पतालदेखि भारतका प्रख्यात डाक्टरहरूसम्म धाए। गाउँका धामी जागरीदेखि भाकलसम्म सबै गरे, तर रिपोर्ट सधैँ निराशजनक नै आउँथ्यो। डाक्टरले स्पष्ट भनेका थिए,
तपाईँहरू दुवैमा केही जटिल समस्याहरू चाहिँ छन्। सन्तान हुने सम्भावना लगभग लगभग शून्य नै छ है।
यो शून्यताले उनीहरूको वैवाहिक जीवनलाई नै बिस्तारै खोक्रो बनाउँदै लगेको थियो। निराशाको चरम बिन्दुमा पुगेपछि एक साँझ रामचन्द्रले कमलाको हात समात्दै भने,
कमला, अब हामी यसरी रोएर मात्र बाँच्न सक्दैनौँ। हाम्रो सम्पत्ति र माया दिने एउटा सन्तान त हामीलाई जसरी पनि चाहिन्छ। बरु हामी धर्मपुत्र भए पनि पालौँ।
सुरुमा समाजले के भन्ला भनेर डराएको कमला बिस्तारै सहमत भइन्। 2 हप्तापछि उनीहरू काठमाडौँको आवास अनाथालयमा पुगे। अनाथालयको त्यो ठूलो हलमा दर्जनौँ बच्चाहरू कोलाहल गर्दै खेलिरहेका थिए। कोही रुँदै थिए, कोही झगडा गर्दै थिए, तर कमलाको नजर एउटा कुनामा शान्तसँग चित्र कोर्दै गरेको एउटा 5 वर्षे बालकमा पुगेर अडियो। उसको नाम थियो आविष्कार। अनाथालयको म्याडमले भनिन्,
यसको बुवाआमा एउटा बस दुर्घटनामै बिते। कोही आफन्त पनि लिन नआएपछि पुलिसले यहीँ ल्याइदिएको थियो। एकदमै ज्ञानी छ बिचरा, धेरै बोल्दैन तर सबै कुरा बुझ्छ।
आविष्कारका ती ठूला, गहिरा र उदास आँखाले कमलाको मातृत्वलाई एकछिनमा पखालिदियो। कानुनी कागजात र प्रक्रिया पुरा गरेर उनीहरूले आविष्कारलाई गाडीमा राखेर घर ल्याए। बाटोभरि आविष्कारले कमलाको सारीको सबको मुठीमा च्यापेर सुतिरहेको थियो। घरको चौखटमा पाइला टेक्ने बित्तिकै मानौ त्यो निर्जीव घरले सास फेर्न थाल्यो। रामचन्द्रले गाउँभरिका मान्छे बोलाएर ठूलो भोज दिए र घोषणा गरे,
ल है गाउँले दाजुभाइ हो, आजदेखि यो मेरो छोरा हो, यही नै हो अब मेरो कुल थाम्ने मान्छे।
समय आफ्नै गतिमा बग्दै गयो। आविष्कार अब 15 वर्षको लक्का जवान किशोर बनिसकेको थियो। यी 10 वर्ष रामचन्द्र र कमलाको जीवनमा सबैभन्दा सुन्दर वर्षहरू थिए। आविष्कार सामान्य बच्चाहरू जस्तो चकचके थिएन। ऊ अत्यन्तै परिपक्व, आज्ञाकारी र पढाइमा सधैँ स्कुल टप गर्ने विद्यार्थी थियो। बिहान उठेर बुवालाई चिया पुर्याउने, आमालाई भान्साको काममा सघाउने र स्कुलबाट फर्केपछि रामचन्द्रको पसलको हिसाब किताब हेरिदिने उसको बानी थियो। गाउँका मानिसहरू छक्क पर्थे।
ओहो, धर्मपुत्र होस् त यस्तो पो, आफ्नै रगतले पनि यति मिहिनेत गरेर आमा बुवाको सेवा गर्दैन पो थियो होला बरु।
सबैले भन्थे। कमलालाई सानो टाउको दुख्दा मात्रै पनि आविष्कार रातभरि नसुती उनको टाउको मिचेर बस्थ्यो। रामचन्द्र साथीभाइमाझ गर्वका साथ भन्थे,
जे होस् मेरो छोरा आविष्कारले मेरो नाम राख्छ।
आविष्कारको मनमा पनि कहिले आफू धर्मपुत्र हुँ भन्ने हिंताबोध थिएन। उसलाई लाग्थ्यो यही नै उसको असली संसार हो। उसले आफ्नो सम्पूर्ण बाल्यकाल रामचन्द्र र कमलाको मुहारमा मुस्कान ल्याउनमै समर्पण गरिदिएको थियो। तर जिन्दगीले कुन मोड लिन्छ कसैलाई थाहा हुँदैन। आविष्कार अब घर आएको ठिक 10 वर्षपछि 45 वर्षको उमेरमा कमला अचानक बिरामी पर्न थालिन्। महिनावारी रोकिएको र वाकवाकी लाग्ने भएपछि ग्यास्ट्रिक वा मेनोपजको शङ्काले उनीहरू अस्पताल पुगे। तर जब डाक्टरले अल्ट्रासाउन्डको रिपोर्ट हेरेर भने,
ए बधाई छ है, तपाईँ त आमा बन्दै हुनुहुन्छ।
रामचन्द्र र कमला दुवै मूर्छा पर्न मात्र बाँकी थियो। यसलाई डाक्टरहरूले मेडिकल मिराकलको संज्ञा दिए। 9 महिनाको गर्भ अवस्थामा आविष्कारले कमलाको यति स्याहार सुसार गर्यो कि कुनै नर्सले पनि त्यति गर्दैनथ्यो होला। समय पुगेपछि कमलाले एउटा स्वस्थ छोरालाई जन्म दिइन्। घरमा हर्षोल्लासको सीमै रहेन। 15 दिनसम्म घरमा बाजागाजा बज्यो। बच्चाको नाम राखियो आरब। आविष्कार पनि सानो भाइ पाइएकोमा खुसीले गदगद थियो। ऊ स्कुलबाट आउने बित्तिकै झोला फालेर भाइलाई काखमा लिन दौडिन्थ्यो। तर आरबको जन्मसँगै घरको हावा, रामचन्द्रको हेराइ र कमलाको स्पर्शको भाषा बिस्तारै बदलिन थालेको थियो। सुरुवाती दिनहरूमा भेदभाव निकै सूक्ष्म थियो, तर समय बित्दै जाँदा त्यो स्पष्ट देखिन थाल्यो। आरब अलि ठुलो भएपछि भाइलाई डिस्टर्ब हुन्छ, ऊ रुन्छ भन्ने बहानामा आविष्कारको उज्यालो र फराकिलो कोठा त्यो सबै खोसेर उसलाई भुइँतलाको एउटा अँध्यारो र ओसिलो स्टोर रुममा सारियो। चाडपर्व आउँदा रामचन्द्र काठमाडौँबाट आरबको लागि महँगा ब्रान्डेड लुगाहरू र खेलौनाहरू ल्याउँथे, तर आविष्कारको पालामा
तिमी त अब ठुलो भयो नि बाबु, कलेज पढ्ने मान्छेलाई जे लगाए पनि सुहाउँछ
भन्दै सस्ता कपडा थमाइदिन्थे। भान्साको दृश्य झनै पीडादायी हुन्थ्यो। आरबको लागि काजु, पेस्ता, बदाम र विशेष प्रोटिनयुक्त खानेकुराहरू लुकाई लुकाई खुवाइन्थ्यो। आविष्कारले भने नोकरहरूसँगै बसेर सामान्य दाल भात खानु पर्थ्यो। पहिले पहिले मेरो बाबु भन्दै नथाक्ने कमलाको मुखबाट अब
ए आविष्कार, भाइलाई नचला है, उसलाई चोट लाग्छ नि फेरि
जस्ता रुखा आदेशहरू मात्र निस्किन थाले। आविष्कारको मुटु हरेक दिन अलिकति टुट्थ्यो, तर ऊ आफूले आफूलाई सम्झाउँथ्यो, सायद भाइ सानो भएर धेरै माया गर्नुभएको होला। आरब अब 8 वर्षको भइसकेको थियो। अन्धो माया र अत्याधिक लाड प्यारले गर्दा ऊ अत्यन्तै जिद्दी, अटेरी र चकचक स्वभावको भएको थियो। उसले जे माग्थ्यो त्यही पाउनु पर्थ्यो। एक शनिबार दिउँसो रामचन्द्र घरमा नभएको बेला आरब लिभिङ रुममा भकुन्डो खेलिरहेको थियो। आविष्कारले
भित्र नखेल भाइ, सिसा फुट्छ
भन्दा आरबले टेरेन। अचानक आरबले प्रहार गरेको भकुन्डो सिधै गएर रामचन्द्रले आफ्नो जिजु बुवाबाट पाएको पुस्त्यौनी र महँगो एन्टिक घडीमा लाग्यो। घडी भुइँमा खसेर चकनाचुर भयो। ठिक त्यही बेला रामचन्द्र घर आइपुगे। फुटेको घडी देखेपछि उनको आँखाबाट आगो निस्क्यो।
होइन, कसले फुटायो?
उनी गर्जिए। आरबले डराएर सिधै आविष्कारतिर औँला ठड्याउँदै झुट बोल्यो,
मैले त होइन बुवा, दाइले मलाई भकुन्डोले हान्न खोज्दा घडीमा लागेको।
रामचन्द्रले एक सेकेन्ड पनि नसोची, सत्य के हो भनेरै नबुझी आविष्कारको गालामा झ्याम्म थप्पड हाने। थप्पड यति जोडको थियो कि आविष्कारको कानबाट रगत नै बग्न थाल्यो।
कुकुर, अर्काको जात कहिले आफ्नो हुँदैन भनेको यही रहेछ। मेरो पुर्खाको चिनो किन फुटालिस् तैँले?
रामचन्द्रले अपशब्द बोल्दै लात्तीले समेत प्रहार गरे। कमला त्यहीँ थिइन्, तर उनले आरबलाई च्यापेर बसिन्, एक शब्द पनि बोलिनन्। आविष्कार भुइँमा लडेर रोइरह्यो। आज उसलाई थप्पडको दुखाइभन्दा अर्काको जात भन्ने शब्दले जिउँदै मारेको थियो। आविष्कार अब 22 वर्ष भएको थियो। उसले इन्जिनियरिङमा युनिभर्सल टप गरेर गोल्ड मेडल पाउने भएको थियो। उता आरब 12 वर्षको थियो र स्कुलमा सधैँ फेल हुन्थ्यो। साथीहरूसँग झगडा गर्थ्यो। विश्वविद्यालयको ग्रेजुएसन सेरेमनीको दिन आविष्कार निकै उत्साहित थियो। उसले बिहानै बुवा आमालाई भन्यो,
बुवा, आज मलाई मेडल लगाइदिने कार्यक्रम छ, तपाईँ र आमा जसरी पनि आउनुपर्छ ल।
तर कमलाले रुखो स्वरमा भनिन्,
आज आरबको स्कुलमा प्यारेन्ट्सको मिटिङ छ, ऊ फेल पनि भएको छ। हामी त्यहाँ नगए प्रिन्सिपलले रेस्ट्रिकेट गरिदिन्छु भनेको छ। तिम्रो कार्यक्रममा त जो गए पनि भइहाल्छ नि। बरु आज हाम्रो घरमा केही पाहुना पनि आउँदैछन्, तिमी कलेजबाट फर्केर मासु भात पकाएर राख्नु है।
दीक्षान्त समारोहको त्यो विशाल हलमा सयौं विद्यार्थीहरू आफ्नो आमा बुवासँग फोटो खिचाउँदै थियो। आविष्कार एक्लै मञ्चमा गयो, मेडल लगायो र चुपचाप घर फर्कियो। घरमा रामचन्द्रका व्यापारी साथीहरू रक्सी पिउँदै थिए। आविष्कार एप्रोन लगाएर उनीहरूलाई मासु पस्किँदै थियो। एकजना साथीले सोधे,
ए रामचन्द्रजी, यो केटो चाहिँ को हो नि? तपाईँको छोरा आरब त भित्र गेम खेल्दैछ त।
रामचन्द्रले हाँस्दै कुनै सङ्कोचै नमानिकन भने,
ए यो त एउटा अनाथ हो। सानैमा बाटोमा अलपत्र परेको देखेर दया लागेर ल्याइदिएको, अहिले यसो पालेर राखेको त हो। अहिले घरको काम चाहिँ सघाउँछ, ड्राइभरको काम पनि गर्छ फेरि।
ढोका पछाडि उभिएको आविष्कारको हातबाट बटुको खस्यो। उसको आत्मा त्यही दिन मर्यो। उसले बुझिसकेको थियो, ऊ त्यो घरको छोरा होइन, केवल एउटा सस्तो नोकर हो।
आरव 15 वर्षकै उमेरमै खराब कुलतमा फसिसकेको थियो। चुरोट पिउने, अनलाइन ग्याम्बलिङ गर्ने र खराब साथीहरूको सङ्गतमा ऊ डुबेको थियो। एक दिन उसलाई ग्याम्बलिङको ऋण तिर्न 50,000 रुपियाँ चाहिएको थियो। उसले चलाखीपूर्वक रामचन्द्रको दराजको चाबी चोरेर 50,000 नगद निकाल्यो। भोलिपल्ट रामचन्द्रले पैसा नदेखेपछि घरमा भूकम्प गयो। कामदारहरू सबैलाई केरकार गरियो। जब आरवको पालो आयो, उसले रुँदै नाटक गर्यो।
बुवा, हिजो राति दाई तपाईँको कोठाबाट सुटुक्क निस्किँदै हुनुहुन्थ्यो, सायद दाइले नै लिनुभयो होला।
रामचन्द्र र कमला रिसले आगो हुँदै आविष्कारको भुइँतलाको कोठामा गए। आविष्कार आफ्नो इन्जिनियरिङको किताब पढिरहेको थियो। रामचन्द्रले उसको किताब, झोला र कपडा सबै भुइँमा फालिदिए। आरवले पहिले नै योजना बनाएर आविष्कारको पुरानो डायरीभित्र 5,000 रुपियाँ लुकाएर राखिदिएको रहेछ। पैसा देख्ने बित्तिकै रामचन्द्रले आविष्कारलाई बोल्ने मौका नै दिएनन्। उनले भित्तामा अडेस लगाएर राखेको फलामको पाइप उठाए र आविष्कारको ढाड, हात र खुट्टा सबैतिर अन्धाधुन्दा प्रहार गर्न थाले। कमला ढोकामा उभिएर विष ओकल्दै थिइन्।
मैले त सुरुमै भनेको थिएँ नि, सडकको सर्पलाई जति दुध खुवाए पनि मौका पाएपछि डस्छ डस्छ भनेर। आज हाम्रो पैसा पनि चोर्यो, भोलि हामी सुतेको बेला हाम्रो घाँटी नै रेटेर सम्पत्ति पनि लान्छ होला यसले। यसलाई त पुलिसकोमा दिनुपर्छ।
आविष्कारको निधार फुटेर रगत बगिरहेको थियो। ढाडमा निलडाम बसेका थिए। तर अचम्मको कुरा, आज ऊ चिच्याएन, रोएन पनि, सफाई पनि दिएन। उसको भित्रको सहनशीलताको बाँध, माया र सम्मानको अन्तिम त्यान्द्रो आज सधैँको लागि चुडिएको थियो। रातको 12 बजिसकेको थियो। पुरै घर शान्त थियो। रामचन्द्र र कमला आफ्नो एसी भएको कोठामा सुतिरहेका थिए। आरव आफ्नो कोठामा मोबाइल चलाइरहेको थियो। भुइँतलामा आविष्कारको घाउबाट अझै रगत रसिँदै थियो। तर उसको दिमागमा अब कुनै पीडा थिएन, केवल एउटा डरलाग्दो शून्यता र चिसोपन थियो। वर्षौंदेखिको हेपाई, पलपलको अपमान, झुटो आरोप र सौतेनी व्यवहार आज एउटा भयानक ज्वालामुखी बनेर विस्फोट हुने बिन्दुमा पुगेको थियो। ऊ बिस्तारै उठ्यो। उसले त्यही फलामको पाइप हातमा लियो जसले रामचन्द्रले उसलाई कुटेको थियो। ऊ सिधै दोस्रो तलामा रहेको त्यो भव्य लिभिङ रुममा गयो, जुन रामचन्द्र र कमलाको हैसियत, घमण्ड र खोक्रो शानको प्रतीक थियो। उसले पाइप दुवै हातले उचालेर भित्तामा रहेको 3 लाख पर्ने 85 इन्चको सामसुङ टिभीको बीचमा वज्र प्रहार गर्यो। झ्याम्मै सिसा फुटेको भयानक आवाज सिङ्गो घरमै थर्कियो। आवाज सुनेर रामचन्द्र र कमला आत्तिएर दौडिँदै बाहिर आए। उनीहरूले जे देखे उनीहरूको सात्तो गयो।
के गर्दैछस् पागल कुकुर?
रामचन्द्र अगाडि बढ्न खोजे, तर आविष्कार रोकिएन। उसले इटालीबाट मगाएको लाखौं पर्ने क्रिस्टलको झुमरमा पाइप प्रहार गर्यो। सिसाका टुक्राहरू पानीको वर्षा जस्तै भुइँमा खसे। त्यसपछि उसले सिसाको महँगो डाइनिङ टेबल र सजाएका बहुमूल्य एन्टिक पिसहरू सबै छानी छानी फुटाल्न थाल्यो।
चुप लाग्नुहोस्।
आविष्कारको स्वर यति भयानक, गहिरो र गर्जनपूर्ण थियो कि रामचन्द्रको पाइला त्यही टक्क रोक्यो। कमला डरले भित्तामा टाँसिन्।
म अर्काको रगत हो नि होइन, म सडकको कुकुर हो नि होइन? हो, म त्यही हो। तर यो घरको इज्जत, यो सजावट, यो सम्पत्ति बचाउन मैले मेरो बाल्यकाल, मैले मेरो रगत र पसिना बगाएको छु।
आविष्कारले रगत लतपतेको अनुहार लिएर भन्यो,
10 वर्षसम्म मलाई भगवानको रूप मान्नुभयो, तर आफ्नो रगत जन्मेपछि मलाई नोकर बनाउनु भयो। तपाईँहरूको यो झुटो सान, जसको लागि तपाईँहरूले एउटा निर्दोष मान्छेको भावना र जिन्दगीलाई कुल्चिनु भयो, आज म यो सबै तहस नहस पारिदिन्छु।
यति भनेर ऊ तल पार्किङमा झर्यो। रामचन्द्रले भर्खरै किनेको 70 लाख पर्ने नयाँ गाडीको सिसा, हेडलाइट र ऐना सबै पाइपले हानेर फुटाएर चकनाचुर पारिदियो। माथि भर्याङको कुनामा आरव लुकेर डरले थरथर काँपिरहेको थियो। उसले आज आफ्नो दाईको रूपमा एउटा यमराज देखिरहेको थियो। कसैको हिम्मतै भएन आविष्कारलाई रोक्न जाने। आफ्नो मनको सम्पूर्ण रिस, वर्षौंदेखिको भडास र आक्रोश पोखिसकेपछि आविष्कारले त्यो फलामको रड भुइँमा फालिदियो। लामो सास फेर्यो। उसको अनुहारमा अब कुनै आक्रोश पनि थिएन, केवल एउटा अनौठो शान्ति मुक्ति थियो। ऊ आफ्नो भुइँतलाको कोठामा गयो। उसले त्यो घरबाट रामचन्द्रले किनिदिएको एउटा पनि नयाँ लुगा वा सामान छोएन। 20 वर्ष अघि अनाथालयबाट आउँदा लगाएको त्यो पुरानो च्यातिएको सानो कमिज उसले सधैँ सिरानीमुनि सम्हालेर राखेको थियो। उसले त्यही कमिज एउटा सानो झोलामा हाल्यो। मूल ढोकामा आएर उसले स्तब्ध, त्रसित र बोल्न नसक्ने अवस्थामा उभिएका रामचन्द्र र कमलालाई हेर्दै शान्त स्वरमा भन्यो,
तपाईँहरूले मलाई अनाथालयको अँध्यारोबाट ल्याएर पाल्नुभयो,
त्यसको लागि म आजीवन आभारी रहनेछु। तर तपाईँहरूले मलाई कहिले छोरा बनाउन सक्नु भएन। तपाईँहरूले मलाई खुवाउनु भएको अन्न र दिएको आश्रयको ऋण मैले तपाईँहरूको यो घरको नोकर बनेर र तपाईँहरूको जन्मेको छोराको अपराधको सजाय भोगेर ब्याजसहित चुक्ता गरिसकेको छु। आजदेखि हाम्रो बाटो सधैँको लागि अलग भयो। यति भनेर आविष्कार त्यो अँध्यारो रातमा रगत बगिरहेको निधार लिएर सधैँको लागि त्यो घरबाट निस्कियो। रामचन्द्र र कमला मूर्ति जस्तै हेरिरहे। समयको चक्र घुम्यो, 15 वर्ष बित्यो। आविष्कार आज आफ्नै मेहनत र इमान्दारीले देशकै एक चलेका र सफल चिफ इन्जिनियर बनिसकेको थियो। काठमाडौँमा उसको आफ्नै सुन्दर घर थियो, जहाँ उसकै श्रीमती र दुई ज्ञानी छोराछोरी थिए। उसले आफ्नो विगतलाई एउटा नमिठो सपना सम्झेर बिर्सिसकेको थियो र आफ्नो परिवारलाई अथाह माया गर्थ्यो। उता सुन्दरपुरको त्यो विशाल घर अब खण्डरमा परिणत भइसकेको थियो। पुलपुलिएर घमण्डमा हुर्किएको आरब लागु औषधको गम्भीर कुलतमा फस्यो। उसले ग्याम्लिङ र ड्रग्सको तलतल मेटाउन घरको सबै जग्गा जमिन, व्यापार र बचेखुचेको सम्पत्ति उडायो। पैसा नदिँदा उसले बुवा आमालाई दिनदिनै कुटपिट गर्न थाल्यो। अन्त्यमा आरबले त्यो घर पनि बेचेर पैसा लिएर फरार भयो र पुलिसको इन्काउन्टरमा कतै मर्यो भन्ने खबर मात्रै गाउँमा आयो। घरबारविहीन भएका वृद्ध र रोगी रामचन्द्र र कमलालाई गाउँलेले एउटा सरकारी वृद्ध आश्रमको ढोकामा लगेर छोडिदिए। वृद्ध आश्रमको त्यो चिसो र गनाउने ओछ्यानमा पल्टिँदै गर्दा रामचन्द्रलाई खोकी लाग्थ्यो। उनको शरीर कंकाल जस्तै भइसकेको थियो। छेउकै खाटमा सुतेकी आँखा नदेख्ने भइसकेको कमलालाई हेर्दै रामचन्द्र भक्कानेर रुन्थे। कमला, हामीले रगतको नाता खोज्यौँ, तर कर्म, संस्कार र साँचो माया चिन्नै सकेनौँ। हाम्रै रगतले हामीलाई सडकको कुकुर बनायो। हाम्रो असली छोरा त त्यही आविष्कार पो रहेछ। तर अब धेरै ढिलो भइसकेको थियो। पश्चातापको आगोमा जल्नु बाहेक उनीहरूसँग अब केही बाँकी थिएन। रगतको नाताले दिएको धोका र आफूले टुटाएको विश्वासिलो भारी बोकेर हरेक रात उनीहरू आविष्कारले एकपटक आएर बुवा आमा भन्देला कि भन्ने झुटो आशमा ढोकातिर हेर्दै आफ्नो मृत्युको पर्खाइमा दिन गनिरहेका थिए। धन्यवाद।